नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीहरू एक्सेल सिटमा लोन एमोर्टाइजेसन सेड्युल कसरी तयार पार्ने त त्यो सम्बन्धी पूर्ण जानकारी लिनेछौँ। हेर्नुहोस् त, मैले यता डाटा लिएको छु जसमा रहेको छ प्रिन्सिपल, टर्म और इयर्स, अनि त्यसै गरी इन्ट्रेस्ट अनि पेमेन्ट पर इयर गरेर हाम्रो डाटा छ। अनि यिनीहरूको भ्याल्यु पनि हामीले एज्युम गरेर दिएको छ। जस्तै प्रिन्सिपल हामीले एज्युम गरेका छौँ 50 लाख, त्यसै गरी टर्म्स और इयर्स छ हाम्रो 10, त्यसै गरी इन्ट्रेस्ट रहेको छ 11% अनि हाम्रो पेमेन्ट पर इयर छ 12। हामीले लोन एमोर्टाइजेसन सेड्युल कुन अवस्थामा तयार पार्छ भने यदि हामीले कुनै वस्तुहरू EMI बेसिसमा हामीले पर्चेज गर्यौँ भने त्यसको लागि हामीलाई लोन एमोर्टाइजेसन सेड्युल हामीले प्रिपेयर गर्नुपर्छ। कुनै इन्स्टलमेन्ट बेसिसमा हामीले कतैबाट लोन लिन्छौँ या हामीले कुनै सामानहरू पर्चेज गर्छौँ भने त्यस्तो अवस्थामा हामीले लोन एमोर्टाइजेसन सेड्युल हामीले प्रिपेयर गर्नुपर्छ। तपाईँहरूले कक्षा 11-12मा अथवा ब्याचलरमा तपाईँले यो लोन एमोर्टाइजेसन सेड्युल कपीमा बनाउनु भएको होला। अब सेम त्यही फर्मेट हो, तर अब हामीले यता एक्सेलमा चाहिँ कसरी बनाउने त्यो आज हामी सिक्न गइरहेका छौँ। जसमा हामी लिनेछौँ प्रिन्सिपल भनेको यो हाम्रो 50,000 रहेको छ भने अनि त्यसको चाहिँ लाइफ टाइम कति दिएको छ त्यसको 10 वर्षको लागि छ भने अनि कति पर्सेन्ट ब्याजमा छ भने 11%, अनि पेमेन्ट पर इयर भनेको एक वर्षमा कतिचोटि पेमेन्ट गर्ने त त्यो रहेको छ 12। भन्नुको मतलब इच इयर इच मन्थ चाहिँ के छ हाम्रो इन्स्टलमेन्ट हामीले पेमेन्ट गर्नुपर्ने छ। अब त्यसै गरी सबैभन्दा यो लोन एमोर्टाइजेसन सेड्युल बनाउनुभन्दा पहिले हामी यो पेमेन्ट अनि त्यसै गरी प्रिन्सिपल, इन्ट्रेस्ट अनि नम्बर अफ इन्स्टलमेन्ट कसरी फाइन्ड आउट गर्ने त्यो हेरौँ। सबैभन्दा पहिले हामी पेमेन्ट फाइन्ड आउट गरौँ। जुन पेमेन्ट चाहिँ हामीले कति छ हाम्रो हेर्नुहोस् त, पेमेन्ट गर्नु वर्षमा हामीले 12 चोटि गर्नुपर्छ भने टोटल वर्ष हाम्रो कति छ 10। हाम्रो नम्बर अफ इन्स्टलमेन्ट कति हुन्छ त, हाम्रो नम्बर अफ इन्स्टलमेन्ट हुन्छ हेर्नुहोस् त 10 यो भइहाल्यो। त्यसपछि के गर्नेछौँ हामी इन्टु गर्नेछौँ अनि यो 12 यो सिलेक्ट गऱ्यौँ हामीले, यो गरेर हामीले इन्टर थिच्दा चाहिँ हाम्रो कति आयो 120। 120वटा इन्स्टलमेन्टमा हरेक इन्स्टलमेन्टमा हामीले कति पेमेन्ट गर्ने त त्यो चाहिँ हामीले यता फाइन्ड आउट गर्नेछौँ। पेमेन्टमा एक इन्स्टलमेन्टमा हामीले टोटल रकम कति बुझाउनेछौँ त, जुन हामी यो रकम हामी 120 चोटि हामी बुझाउनेछौँ। त्यो हामी फाइन्ड आउट गर्नको लागि के गर्नेछौँ, सबैभन्दा पहिले एक्सेलमा हामीले कहिले पनि फर्मुला लेख्दाखेरि इक्वल साइनबाट स्टार्ट हुन्छ, इक्वल गर्नेछौँ। पेमेन्टको के हुन्छ PMT, त्यसपछि ब्राकेट स्टार्ट अनि त्यसपछि रेट हाम्रो कति छ 11%, अनि यसलाई के गर्नेछौँ हामी डिभाइडेड बाई 12 गर्नेछौँ अनि कमा अनि इयर हाम्रो कति छ 10 इयर्स, 10 इयर्स अनि इयरलाई हामी मल्टिप्लाई गर्नेछौँ डिभाइडेड बाई 12 अनि कमा गर्नेछौँ माइनसको 50 लाख, त्यसपछि ब्राकेट बन्द, त्यसपछि इन्टर। यो चाहिँ हाम्रो के आएको छ पेमेन्ट आएको छ। अब त्यसै गरी अब हामी के निकाल्नेछौँ प्रिन्सिपल निकाल्नेछौँ। त्यसको लागि पनि फर्स्ट इक्वल साइन, त्यसपछि पेमेन्टको लागि हाम्रो के थियो PMT थियो भने प्रिन्सिपलको लागि हाम्रो PPMT हुन्छ, यो गर्नेछौँ अनि ब्राकेट स्टार्ट, सेम त्यही हो, रेट कता छ रेट, त्यसै गरी रेटमा के गर्नेछौँ डिभाइड 12 कमा 1 कमा त्यसपछि हाम्रो इयर्स कति छ 10 इयर्सको लागि अनि यसमा चाहिँ हामी के गर्नेछौँ मल्टिप्लाई 12 गर्नेछौँ, त्यसपछि ब्राकेट स्टार्ट अनि माइनसको 50 लाख, फेरि ब्राकेट क्लोज गर्नेछौँ, फेरि इन्टर दाब्नेछौँ। यो हाम्रो के आयो प्रिन्सिपल आयो। अब त्यसै गरी अब हाम्रो बाँकी के रह्यो इन्ट्रेस्ट निकाल्ने। त्यसको लागि तपाईँ सिम्पली के गर्न सक्नुहुन्छ यो पेमेन्टबाट यो प्रिन्सिपल घटाएर तपाईँ इन्ट्रेस्ट के ल्याउन सक्नुहुन्छ। यदि हाम्रो कुनै अवस्थामा हाम्रो यो छ नि यो भ्याल्यु हाम्रो प्रिन्सिपल दिएको छैन भने हामीले फेरि के चाहियो, हामीलाई त फर्मुला चाहियो नि त, हो त्यही भएर म यता फर्मुलै सो गर्छु है, नत्र सर्टकटमा तपाईँ के गर्न सक्ने यो 68बाट यो 23 घटाएर यता इन्ट्रेस्ट सो गर्न सक्नुहुन्छ। के गर्नेछौँ इक्वल, यसको लागि के हुन्छ इन्ट्रेस्टको लागि IPMT अनि ब्राकेट स्टार्ट हुन्छ। त्यसै गरी रेट रेट हाम्रो रहेको छ 11%। यसमा के गर्नेछौँ, रेटमा डिभाइड 12 कमा 1 अनि कमा गर्नेछौँ। त्यसै गरी अब हाम्रो इयर्स, यसलाई चाहिँ मल्टिप्लाई कतिले गर्नेछौँ, 12ले गर्नेछौँ, कमा अनि माइनसको 50 लाख, फेरि ब्राकेट क्लोज गर्नेछौँ, फेरि हामी इन्टर दाब्नेछौँ। आयो नि 45 आयो। नत्र त तपाईँ डाइरेक्ट कसरी निकाल्न सक्नुहुन्छ, इक्वल साइन गर्ने, यो सेल सेलेक्ट गर्ने, फेरि माइनस गर्ने, फेरि नेक्स्ट प्रिन्सिपलको सेल सेलेक्ट गर्ने, इन्टर गर्ने। हेर्नुहोस् त सेम भ्यालु आयो कि आएन। यसरी पनि डाइरेक्ट तपाईँ निकाल्न सक्नुहुन्छ। यदि प्रिन्सिपल नदिएको खण्डमा कसरी इन्ट्रेस्ट निकाल्ने भने त्यसको लागि यो फर्मुला युज गर्नु होला। यो फर्मुला छ नि त, यो युज गर्ने। यदि डाइरेक्टली यिन दुईवटा छँदैछ भने तपाईँले यो फर्मुला थ्रु पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो हामीले सिम्पली अहिले के हेऱ्यौँ, पेमेन्ट, प्रिन्सिपल, इन्ट्रेस्ट अनि नम्बर अफ इन्स्टलमेन्ट हामीले फाइन्ड आउट गऱ्यौँ। अब हाम्रो मेन काम भनेको के छ, लोन एमोर्टाइजेसन सेड्युल हामीले तयार पार्ने रहेको छ। अब त्यसको लागि सबैभन्दा फर्स्ट हाम्रो के छ, इन्स्टलमेन्ट। हाम्रो टोटल इन्स्टलमेन्ट कति हुन्छ, 120वटा हुन्छ। हो, अब हाम्रो त यता सिरियल नम्बर के छ, 1, फर्स्ट त हाम्रो त 0 इयर हुन्छ नि, 0, त्यसपछि 1, त्यसपछि 2, यसरी म्यानुअल्ली हामीले टाइप गर्दै जाने हो र होइन नि त। यसमा पनि के छ, हाम्रो फर्मुला रहेको छ। हो, त्यो फर्मुला युज गरेर सिम्पली तपाईँले एकदम छोटो समयमा के जम्मै चाहिँ इन्स्टलमेन्ट लेख्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु होला, इक्वल साइन लिने, यो माथिको सेल सेलेक्ट गर्ने अनि त्यसमा के गर्ने, +1 गर्नु होला, इन्टर गर्नु होला। हेर्नुहोस् त 3 आइसक्यो नि। हो, अब यो 3मा के राख्ने, यो कर्सर राख्ने अनि त्यसपछि के गर्ने, सिफ्ट दाब्ने, त्यसपछि यो डाउन एरो दाबेर हाम्रो कति हो टोटल 120वटा बनाउनु पर्ने हो नि त। हो, यता यो हामीले कतिसम्म लग्ने, 119सम्म लग्ने। अहिले हामीले 3 बनाएको छौँ नि, 118सम्म लग्दा हुन्छ। हामीले 3बाट स्टार्ट गरेका छौँ नि, 118सम्म लग्ने। 118 हाम्रो माथि नै गइसक्यो है। हो, 118 गर्ने, यति गरेर त्यसपछि कन्ट्रोल डी दाब्नु होला। हेर्नुहोस् त 120सम्म आयो नि हाम्रो, यो कन्ट्रोल डाउन गर्दाखेरि 120सम्म आयो नि त। हेर्नुहोस् त, नत्र हामीले म्यानुअल्ली टाइप गर्दाखेरि हाम्रो धेरै नै समय लाग्छ। अब त्यसै गरी अब हाम्रो फर्स्ट इयरमा चाहिँ के हुँदैन, हाम्रो इन्डिङ ब्यालेन्स कति नै हुन्छ, 50,000 नै हुन्छ। यो हाम्रो इन्डिङ ब्यालेन्स 50,000 नै रह्यो जस्ताको त्यस्तै। अब त्यसै गरी अब हाम्रो बिगिनिङ ब्यालेन्स लिनको लागि हामी के गर्नेछौँ, इक्वल गर्नेछौँ। यताको इन्डिङ ब्यालेन्स चाहिँ हाम्रो नेक्स्ट इयरको के हो, बिगिनिङ ब्यालेन्स हो नि, त्यही भएर यो यता गरेर यसमा इन्टर गर्ने हो, जस्ताको त्यस्तै हाम्रो यता कपी हुन्छ। अब त्यसै गरी पेमेन्ट, अहिले हामीले यता पेमेन्ट निकालेका थियौँ नि, हो सेम त्यही फर्मुला युज गरेर यता पेमेन्ट निकाल्ने हो। मैले यता कसरी निकाल्ने भनेर तपाईँ सिकाएको छु, अब म यता सरसर्ती गर्छु है, तपाईँहरू हेर्नु होला। फर्मुला चाहिँ यसमा सो हुन्छ, त्यहाँ हेर्नु होला है। के गर्नेछौँ हामी, इक्वल गर्नेछौँ, पिएमटी गर्नेछौँ, ब्राकेट स्टार्ट, त्यसपछि हामी के गर्नेछौँ, रेट हाम्रो कति छ, 11% अनि के गर्नेछौँ, डिभाइड 12, अनि त्यसै गरी कमा गर्नेछौँ, कति वर्ष हो, 10 वर्ष, 10 अनि इन्टु 12 हुन्छ है, इन्टु 12 अनि कमा माइनसको 50 लाख, यति गर्नेछौँ। अनि सिफ्ट दाबेर ब्राकेट क्लोज गर्नेछौँ, इन्टर गर्नेछौँ। हेर्नुहोस् त आइसक्यो कि नै, यता हेर्नुहोस् त 68 68। हामीले अहिले सिम्पली यताबाट कपी पनि गर्न सक्थ्यौँ, किन गरेनौँ, किनकि अब फर्मुला गरिसकेपछि हामीले यसलाई कपी पेस्ट गर्न एकदमै सजिलो हुन्छ कि, त्यही भएर हामीले यता डाइरेक्ट भ्यालु लेखेनौँ, हामीले यता फर्मुला युज गऱ्यौँ। फर्मुलाको के फाइदा हुन्छ अहिले म एकछिनमा हजुरलाई देखाउँछु है। अब त्यसै गरी इन्ट्रेस्ट निकाल्नको लागि अब सिम्पली हामीले के गर्नेछौँ, इक्वल साइन लिनेछौँ। इक्वल साइन लिइसकेपछि हामीले को हो, बिगिनिङ ब्यालेन्सको हो नि त, हामीले इन्ट्रेस्ट निकाल्ने यो गर्नेछौँ। अनि यसको इन्टु रोक्नु है, यसको इन्टु अनि कति हो हाम्रो इन्ट्रेस्ट 11% इन्टु 11 के छ पर्सेन्ट डिभाइडेड बाई 12 गर्नेछौँ, फेरि इन्टर गर्नेछौँ। यो हाम्रो के आइसक्यो, इन्ट्रेस्ट आइसक्यो। अब त्यसै गरी प्रिन्सिपल निकाल्नेछौँ। प्रिन्सिपलको लागि के गर्नेछौँ, अब हेर्नुहोस् त, अब यसमा के गर्नु होला, यस डाइरेक्ट प्रिन्सिपलको फर्मुला नला, अब यसमा के गर्ने, पेमेन्टबाट इन्ट्रेस्ट घटाउने। त्यसको लागि के गर्नेछौँ, यो पेमेन्ट सेलेक्ट गर्नेछौँ, फेरि माइनस, फेरि इन्ट्रेस्ट सेलेक्ट गर्नेछौँ, फेरि इन्टर गर्नेछौँ। यो हाम्रो के आइसक्यो, प्रिन्सिपल आइसक्यो। अब त्यसै गरी इन्डिङ ब्यालेन्स निकाल्नको लागि के गर्नेछौँ हामी, यसमा पनि इक्वल गर्नेछौँ, अनि हाम्रो इन्डिङ ब्यालेन्स कहाँबाट निकाल्ने हो, यो बिगिनिङ ब्यालेन्सबाट यो हाम्रो यो इन्डिङ ब्यालेन्स भनौँ, अब यता यो इन्डिङ ब्यालेन्सबाट हामीले के घटाउने हो, अर्काको इन्डिङ ब्यालेन्सबाट हामीले यो पेमेन्ट होइन, हामीले के घटाउने, प्रिन्सिपल हो घटाउने। यो इन्डिङ ब्यालेन्सबाट हामीले के घटाउने, प्रिन्सिपल घटाउने। यो इन्टर गर्दाखेरि हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ यता सो भन्छ। अब अझ त्यसै गरी अब हामीले यो सेकेन्ड इन्स्टलमेन्टको पनि सेम त्यही तरिकाले अझ हामीले फर्मुला लेख्दै अनि टाइप गर्दै इन्टर दाब्दै जाने हो र होइन। अब सिम्पली हामीले एकचोटि फर्मुला लगाइसकेपछि हामीले त्यसैलाई कपी पेस्ट गर्न सक्छौँ। त्यसको लागि के होला, त्यसको लागि के गर्नु होला, यो छ नि कुनै यो बिगिनिङ ब्यालेन्स छ नि हो, त्यसको एउटा सेलेक्ट गर्नु होला। त्यसपछि सिफ्ट दाब्ने, सिफ्ट दाबेर यता राइट एरोमा क्लिक गर्नु होला जो इन्डिङ ब्यालेन्ससम्म। यति गरिसकेपछि त्यसपछि डाउन एरो सेलेक्ट गर्नु होला। तपाईँको कति टोटल इन्स्टलमेन्ट कति हाम्रो 120 हो, त्यहाँसम्म सबै सेलेक्ट गर्ने सरसर्ती। हेर्नुहोस् त हाम्रो 120 सम्म सेलेक्ट भइसक्यो। अब यति गरिसकेपछि अब हाम्रो काम के हुन्छ, जम्मा एउटा क्लिकमा चाहिँ हामी सबै फर्मुला फिलअप गर्न सक्छौँ। त्यसको लागि के गर्नु, कन्ट्रोल डी दाब्नेछौँ। हेर्नुहोस् त कन्ट्रोल डीमा हाम्रो के आयो, सबै हाम्रो इन्स्टलमेन्टकोहरू ब्यालेन्स सबै के भयो, फुलफिल भयो। अनि लोन एमोर्टाइजेसनको एउटा खासियत के हुन्छ कि त्यसको इन्डमा चाहिँ इन्डिङ ब्यालेन्स कति आउनुपर्छ, त्यसको जहिले पनि जिरो आउनुपर्छ। हेर्नुहोस् त हाम्रो कति छ, जिरो छ कि छैन, जिरो छैन हो। यसको मतलब हामीले बनाएको लोन एमोर्टाइजेसन सेड्युल एकदम सही छ। यदि हाम्रो लास्टमा भ्यालु जिरो आउँदैन भने हामीले के बुझ्ने, यो हामीले बनाएको लोन एमोर्टाइजेसन सेड्युल चाहिँ मिस्टेक छ, त्यसमा कुनै फल्ट छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। अब हामीले के गर्यौँ, लोन एमोर्टाइजेसन सेड्युल त प्रिपेयर पार्यौँ। अब यसमा कुनै टेबल बोर्डर यताउता केही छ, छैन। अब त्यो लिनको लागि के गर्नेछौँ हामी, सबैभन्दा फर्स्ट हामी के गर्नेछौँ, यो पुरै टेबललाई सेलेक्ट गर्नेछौँ। त्यसै गरी जसरी अहिले हामी सेलेक्ट गऱ्यौँ त्यसै गरी पुरै टेबललाई हामी सेलेक्ट गर्नेछौँ। यो सेलमा लगेर कुनै एउटा सेलमा लगेर कन्ट्रोल ए थिच्दा पनि हुन्छ। यो हामीले पुरै सेलेक्ट गऱ्यौँ। त्यसपछि केमा जानेछौँ, होममा छँदैछौँ, यता टेबल भन्नेको यता अल बोर्डर यसमा क्लिक गर्नेछौँ। हो, यो भइसकेको छ। अनि यता हेर्नुहोस् त यो हाम्रो लोन एमोर्टाइजेसन सेड्युलमा के छ, यसमा हेर्नुहोस् त यताबाट लाइन गएको छ, यता छ, तर यसमा छैन। यो हटाउनको लागि तपाईँ के गर्न सक्नुहुन्छ, यसरी जति हटाउने त्यति सेल सेलेक्ट गर्ने अनि यता मर्ज भन्ने अप्सनमा जानु होला। हेर्नुहोस् त यो हटिसक्यो नि त, यसमा बिचमा लाइन आएको छ, आएको छैन नि त। हो, अब यस्तै लाइनलाई फेरि लिनको लागि के गर्नु, मर्जमा क्लिक गर्नु, फेरि त्यस्तै लाइन आउँछ। हो, यसरी बनाउनु होला। अब हामी के गर्नेछौँ, यो लोन एमोर्टाइजेसन सेड्युललाई यसो कलरले फिल आउट गर्नेछौँ अनि त्यसै गरी यसलाई पनि यति सेलेक्ट गर्ने अनि यसलाई पनि हामी कलरले फिल आउट गरिदिउँ, यति गरिदिउँ। अब हेर्नुहोस् त हाम्रो लोन एमोर्टाइजेसन सेड्युल चाहिँ प्रिपेयर भइसकेको छ। हेर्नुहोस् त यो रहेको छ हाम्रो लोन एमोर्टाइजेसन सेड्युल, जुन चाहिँ हाम्रो कति छ, 120वटा इन्स्टलमेन्ट भएको छ, जुनको इन्डिङ ब्यालेन्स हाम्रो जिरो आइसकेको छ। हो, यसरी नै तपाईँले के गर्नुहोला, आफ्नो ल्यापटपमा के गर्नु, सेल्फ प्र्याक्टिस गर्नुहोला, त्यसपछि मात्र जानिन्छ है। यो फर्मुलाहरू पनि त्यति अप्ठ्यारो छैन, हामीले खालि आफ्नो लजिक लगाएर हामीले आफै फर्मुला क्रिएट गर्न पनि सक्छौँ। आजलाई यति नै गरौँ। आशा छ यो भिडियो हेरेर तपाईँहरूले अब एक्सेल सिटमा कसरी लोन एमोर्टाइजेसन सेड्युल प्रिपेयर पार्ने त्यो राम्रोसँग जान्नु भएको होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि त्यसै गरी सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै नै धन्यवाद।